नमस्कार, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
To you by.
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन।
लाभा हत्याकाण्डको मुख्य आरोपीलाई शुक्रबार कालेबुङ जिल्ला पुलिसद्वारा पक्राउ गरिएपछि शनिबार चालक महासंघ टोलीद्वारा थाना प्रभारीसँग भेटघाट गरी आभार जनाइएको छ। पुलिसद्वारा छोटो अवधिमा आरोपीलाई पक्राउ गरी न्यायालय समक्ष पेश गरिएको हुनाले चालक महासंघले आभार जनाएको छ भने पुलिसद्वारा घटनाको पूर्ण छानबिन चलिरहेको हुनाले यसपटक चालक संगठनले पूर्ण सहयोग गर्ने बताउँदै चालकहरूको सुरक्षा विषयमा पुलिस प्रशासन समक्ष बिन्ती गरिएको अध्यक्ष महेन्द्र गुरुङले बताएका छन्।
विशेष गरेर हाम्रो जुन चालकको निर्मम हत्या भएको थियो र हामी चालक महासङ्घले पनि पुलिस प्रशासनलाई एउटा दबाब दिने कार्य गरिराखेका थियौँ कि उहाँलाई झट्टभन्दा झट्ट एरेस्ट हुनुपर्छ भनेर। सोही अनुरूप पुलिस प्रशासन कालेबुङका एसपी म्याडम उहाँहरूको प्रयासले यति चाँडै नै हत्यारालाई पक्राउ गर्न सक्षम भयो र उहाँहरूको अथक प्रयासको पनि हामी सराहना गर्छौँ। त्यस जुगा लाग्ने ठाउँमा उहाँहरूले दिनरात एक गराएर उहाँहरूले यो कार्य गर्नुभयो, त्यसको लागि हामी धन्यवाद दिनु कालेबुङ जिल्ला पुलिसमा आएका हौँ। अनि त्यो सँगसँगै हामीले माग पनि राखेका छौँ कि त्यस हत्यारालाई कडाभन्दा कडा सजाय हुनुपर्छ। यदि उहाँसँग कोही संलग्न छ भने पनि इन्भेस्टिगेसन जारी छ भन्नुभएको छ र भविष्यमा चालकहरूको सुरक्षाको लागि पनि हामीले एउटा डेपुटेसन दिएका छौँ। ठाउँ ठाउँमा सिसी क्यामेराहरू जडान गरिनुपर्ने प्रशासनले पहल गर्ने उहाँहरूले वचन दिनुभएको छ र त्यो सँगसँगै हामी कालेबुङ चालक महासङ्घले उक्त हत्या भएको चालकको परिवारको लागि आज मात्रै मैले कालेबुङका माननीय विधायक रुदेन लेप्चा सादाज्यूसँग कुरा राखेको छु। त्यस परिवारमा त्यो जुन कमाउने व्यक्ति नै आज उहाँको हत्या भएको छ भने त्यस परिवारको नानी उहाँको श्रीमतीको लागि पनि जीटीए मार्फत केही न केही कार्य गरिदिनुपर्छ भनेर हामीले अपिल गर्दाखेरि उहाँहरूले यो कुरोहरूलाई पनि मानिलिनु भएको छ र आशा छ चालकको परिवारले पनि न्याय पाउनेछ भन्ने कुरोमा चाहिँ हामी आशावादी छौँ।
भाजपा दार्जीलिङ जिल्लाको सांगठनिक सभा दार्जीलिङको भाजपा पार्टी कार्यालयमा सम्पन्न भएको छ। भाजपा दार्जीलिङ जिल्ला अध्यक्ष कल्याण देवानको मुख्य उपस्थिति रहेको उक्त सभामा पत्रकारहरूलाई सम्बोधन गर्दै अध्यक्ष देवानले आगामी दिनहरूमा बुथ स्तरदेखि नै पार्टीलाई मजबुत पार्ने बताउँदै त्रिपक्षीय वार्ताबारे प्रयास लगातार जारी रहेको जानकारी दिएका छन्। साथै अध्यक्ष देवानले राज्य सरकार गोर्खाहरूको निम्ति संवैधानिक व्यवस्था हुनुपर्छ भन्ने पक्षमा नरहेको बताउँदै गत 26 जुनमा सम्पन्न जीटीए चुनावको प्रसङ्ग उठाउँदै विपक्षीमाथि कटाक्ष गरेका छन्।
सबैलाई नमस्कार, जय गोर्खा जनाउँदै आज दार्जिलिङ सब डिभिजन भित्र पर्ने जति पनि हाम्रो के अरे बीजेपीका सङ्गठनहरू छन्, कार्यकर्ताहरू छन्, मण्डलहरू लगायत सम्पूर्ण हाम्रा डिस्ट्रिक्ट कमिटीका मेम्बरलाई लिएर एउटा साङ्गठनिक हामीले आज चर्चा परिचर्चा गऱ्यौँ र आगामी दिनहरूमा हामीले बुथ स्तरदेखि लिएर हाम्रो सङ्गठनलाई सुदृढीकरण गर्नको निम्ति सबैको एउटा विचार विमर्श, सबैको एउटा योगदान र आइडियाहरू मिलाएर हामी एउटा संयुक्त रूपमा हामी अब उपरान्त फेरि सङ्गठनको सुदृढीकरणको कार्यक्रम अघि लाग्ने भनेर आजको एउटा साङ्गठनिक सभा जस्तो थियो र यसमा चारैतिरबाट है हामीले आज भेला गरेर एउटा निधो गरेका छौँ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन वन विभागको आयोजनामा आज मिरिक खण्ड अन्तर्गत तराईको पानीघट्टामा वन महोत्सव 2022 आयोजना गरियो। जीटीएका मुख्य कार्यपाल अनित थापाको मुख्य उपस्थिति रहेको उक्त महोत्सवमा दार्जिलिङ डिस्ट्रिक्ट मेजिस्ट्रेट एस पूनम बलाम, जीटीएका विभिन्न पदाधिकारीहरू लगायत नवनिर्वाचित सभासदहरू अनि वन विभागका अधिकारीहरूको उपस्थिति रहेको थियो। वन संरक्षणलाई लिएर जनचेतना फैलाउने उद्देश्यको साथमा आयोजना गरिएको उक्त महोत्सवमा अतिथिगणहरूको बाहुलीबाट विभिन्न विद्यालयका विद्यार्थी, स्वनिर्भर दल समूह लगायत जनसाधारणलाई बिरुवा वितरण गरियो भने कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा कार्यपाल थापाले भोलिको सुरक्षित पहाड अनि तराईको निम्ति आज नै वनको संरक्षण गर्न आह्वान गरेका छन्।
अब यो पहाड र तराईको सुरक्षाको लागि वन संरक्षण एकदमै जरुरी छ र यो विभागले वन संरक्षणपट्टि अवेर धेरै भइरहेको छ अनि एनजिओजहरूले म्याक्सिममले वन संरक्षणपट्टि अहिले अवेरनेस धेरै भइरहेको छ अनि प्रयास पनि भइरहेको छ। किन धेरै वन मासिएको थियो, तर त्यो मास्दाखेरि के हुन्छ भनेर रियलाइजेसन भएर यो अहिले वन संरक्षणप्रति धेरै मान्छे अवेर छ अनि हुनु पनि एकदमै जरुरी छ। वन संरक्षण भयो भने पहाड र तराईको सुरक्षा पनि हुन्छ।
सर, हामीले चाहिँ पानी हजुरले पानीघाटामा किन राख्नुभयो?
अब हेर्नुहोस्, पानीघट्टा भनौँ भने हाम्रो जिटिएको यो बोर्डर लाइन हो अनि यहाँनिर धेरै मान्छेले आन्दोलनकालीन सङ्घर्ष गर्दै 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 आएको अनि हाम्रै पालामा पनि उहाँहरूले योपालिको इलेक्सनमा एकदमै राम्रोसँगले भोट दिएर जिताउनु भयो। तर हामीले यही ठाउँमा चाहिँ हामीले चुज गरेको चाहिँ यहाँको मान्छेले धेरै प्रब्लम छ, दुःख छ, यहाँ धेरै मैले भने अघि बगान बन्छ, खोलाघाट बन्छ अनि मैले प्रिन्सिपल सेक्रेटरी अफिसरहरूलाई यहाँ देखाउनु खोजेको चाहिँ यहाँ चाहिँ अब पानी घट्टाको लागि केही उहाँहरूले सोचेको हुनुपर्छ। किन ब्युरोक्राट्सले सिस्टमले नै यहाँ देख्यो भने चाहिँ पानी घट्टा अगाडि विकसित हुँदै जान्छ। त्यही कारण मैले पानी घट्टा चुज गरेको।
आज कतिवटा प्लान्ट दिनु?
देशको 75औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा देशव्यापी रूपमा आयोजित अमृत महोत्सव कार्यक्रम अनुरूप बिजुली विभागको उपलब्धिहरू जनगणमा पुर्याउने उद्देश्यको साथमा विद्युत कम्पनी एनटीपीसीको प्रमुख आयोजनामा उज्जवल भारत उज्जवल भविष्य नाममा विद्युत महोत्सव दार्जीलिङ पुलबजार खण्ड अधीनस्थ जेपी ग्राम पञ्चायतको सुम्बुक सार्वजनिक भवनमा सम्पन्न गरियो। क्षेत्रीय सभासद तथा जीटीए कृषि विभागका भारप्राप्त सभासद सतीश पोखरेलको प्रमुख उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा एनटीपीसी कम्पनीको दार्जीलिङ जिल्ला नोडल अफिसर बीएन रोय, विभिन्न पदाधिकारीहरू लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा सभासद पोखरेलले उज्जवल भारत उज्जवल भविष्य हुन अघि स्थानीयहरू विकास अनिवार्य हुनुपर्ने बताएका छन्।
नमस्कार। आज विशेष एनटिपिसीद्वारा भारत सरकारको आयोजनामा विद्युत वितरण ग्रामीण क्षेत्रमा भएको उपलब्धि बारेमा एउटा महोत्सव, बिजुली महोत्सव कार्यक्रम सञ्चालन गरिएको थियो र भव्य ग्रामवासी, सभासद सतीश पोखरेलज्यू, विभिन्न थाना प्रभारी, ओसी सरहरू लगायत सबैजनाको सहयोगमा आज यो कार्यक्रम भव्य रूपमा सुम्बुक बजार कम्युनिटी हलमा सुसम्पन्न गरियो। धन्यवाद।
मानव तस्करीको रोकथाम तथा विरोधमा सबै एक भएर खडा हुन आवश्यक रहेको कुरोमाथि सामाजिक संस्था मार्गले जोड दिएको छ। मार्गको आयोजनामा आज विश्व मानव तस्करी विरोध दिवस पालन गर्दै यसबारे मानिसहरूलाई जागरुक गराउने उद्देश्य लिएर दार्जीलिङ सहरमा र्यालीको आयोजना गरियो। र्यालीमा विभिन्न स्कुल अनि कलेजका विद्यार्थीहरूले सहभागिता जनाएका थिए भने हातमा विभिन्न प्लाकार्डहरू बोकेर चौरस्ताबाट सुरु गरिएको उक्त र्याली दार्जीलिङ जिल्लापाल कार्यालय परिसरमा पुगेर सम्पन्न गरिएको मार्ग संयोजक निर्णय जोन छेत्रीले बताएका छन्।
सबैजनालाई नमस्ते मार्गको तर्फबाट। विशेष गरी आज 30 जुलाई हामीले के गर्छौँ भने विश्वमा नै मानव तस्करीको विरुद्धमा खडा हुने दिन हो, World Day Against Trafficking in Person। अनि यो विश्वमा सबै जग्गामा यसरी र्यालीहरू, थिएटरहरू लिएर, स्किटहरू लिएर मानव तस्करीको एउटा मास अवेरनेस हामीले गरेका छौँ, होइन, गर्न खोज्छौँ। दार्जिलिङमा पनि हामीहरू स्टुडेन्ट्सहरू लिएर विभिन्न स्कुल कलेजेस है उहाँलाई निमन्त्रणा दिएर हाम्रो जुन चाहिँ School Against Trafficking Club, Students Against Trafficking Club, Youth Against Trafficking क्लबलाई लिएर हामीले एउटा र्याली गर्न गइरहेका छौँ।
आज जोरबङ्गलो स्थित एसोसिएसनको कार्यालयमा डुक्पा वेलफेयर एसोसिएसनको 11वटा शाखाहरूलाई लिएर केन्द्रीय समितिको एक सभा सम्पन्न गरियो। सभामा एसोसिएसनको पक्षबाट नवनिर्वाचित जीटीए प्रमुख कार्यपाल अनित थापालाई बधाई साथै भविष्यमा पहाडको विकासको निम्ति शुभकामना व्यक्त गरिनु साथै कार्यपाल थापालाई चाँडै भेटवार्ता गरी एउटा ज्ञापन सुम्पिने प्रस्ताव पारित गरिएको छ।
आज रेलिङ सेवा संघको आयोजनामा अन्तर्राष्ट्रिय मानव तस्करी विरोध दिवस पालन गरियो। रेलिङ उच्चतर माध्यमिक विद्यालय, लिटल एन्जल इङ्ग्लिस स्कुल, शिशु शिक्षा निकेतनका विद्यार्थी अनि स्थानीय गाउँ समाजका एसएचजी ग्रुपलाई लिएर आयोजना गरिएको उक्त कार्यक्रममा थाना प्रभारी, पुल बजार खण्ड विकास कार्यालयका प्रतिनिधि लगायत अन्यको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा रेलिङ बिहिबारेबाट आफ्नो हातमा विभिन्न थरीका प्लेकार्ड बोकी मानव तस्करीबारे मानिसहरूलाई सचेत गराउँदै बृहत जनचेतनामूलक र्याली सम्पन्न गरियो।
रेलिङ सेवा सङ्घ जसले चाहिँ यो यति ठुलो काम आजको दिन के हो नानीहरूलाई थाहा छ? के हो? एन्टी ह्युमन ट्राफिकिङ डेज हो आज 30 जुलाई। हाम्रो सायद यो त मनाउने हाम्रोमा त प्रथा त छैन। मैले हिलमा यो अवसर सबभन्दा फर्स्ट आज देख्दैछु। धेरै प्रकारको प्रोग्रामहरू भयो तर एक्ज्याक्ट आजको दिनमा भएको चाहिँ मैले आज देखेँ। र सबैभन्दा पहिला चाहिँ रेलिङ सेवा सङ्घ जसले चाहिँ दुःखभुक्त सहेर यो जुन चाहिँ प्रोग्राम तपाईँहरूले अर्गनाइज गर्नुभयो, साथसाथमा 5 बेङ्गल बटालियन एनसिसीका नानीहरूलाई, विभिन्न स्कुलका नानीहरू कुन स्कुलको? एसएसएन नानीहरू, रेलिङ हाई स्कुल, अझै एउटा नानी लिटल एन्जल, त्यहाँदेखि हाम्रो गार्जियन फोरम कम उहाँहरू विभिन्न एचएसजी ग्रुपबाट उहाँहरू आउनु भएको छ र यहाँको स्थानीय मानिसहरू जसले पनि यो आजको अर्गनाइजेसन गर्ने रेलिङ सेवा समूहलाई जुन सहयोग गर्नुभयो र यो महान जुन चाहिँ काम छ आजको, यस विषयमा हामीलाई थानालाई पनि बोलाएर तपाईँहरूले जुन एउटा तपाईँहरूसँग सहभागी बन्ने मौका दिनुभयो, यसको लागि म अर्गनाइजर टिमलाई सबैभन्दा पहिलाबाट धन्यवाद दिँदै बाँकी सबैलाई पनि म धन्यवाद।
आज सन्त मेरिज स्कुल 17 माइलमा सम्वर्धना एवं विदाई कार्यक्रम सम्पन्न गरिएको छ। वर्ष 2021-22मा सीबीएसई परीक्षा उत्तीर्ण गर्न सफल बनेका विद्यालयका 10औं श्रेणीका विद्यार्थीहरूलाई सम्मान साथ विदाई जनाइएको छ भने विद्यालय पक्षबाट आयोजना गरिएको उक्त कार्यक्रममा वर्ष 2021-22 गरेर कुल 26 जना विद्यार्थी साथै अभिभावकहरूलाई पनि सम्मान जनाइएको छ।
हजुर, एकदमै खुसी लागिरहेको छ। यसपालिको नानीहरू 22 जना नानीहरूले इक्जाम दिएको थियो, त्यसमा एकदमै रेकर्ड ब्रेकै गरेको छ। यसपालि प्राय प्राय नानीहरूले 85देखि माथि ल्याएर र एकदमै टप्परले 93% ल्याएर यसपालि पास गरेको छ। एकदमै हामी खुसी छौँ र खुसी हुँदाहुँदै पनि यो ब्याचले हामीलाई एउटा च्यालेन्ज दिएको छ, अगाडि अझै हामीले मेहनत गर्नुपर्ने त्यो अवस्थामा हामी छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। At 7 Concepts we have these doors. These are made on flush door. Any color, any design is available. इसके ऊपर CNC cutting करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है। ये प्लास्टिक का सनमाइका है जिसके कारण ये वाटरप्रूफ हो जाता है। और ये दरवाजे बैल्कनी, किचन, बाथरूम साइज के लिए करीबन 2200 से 2500 रुपया पड़ता है। And for your main doors, hotel room doors, it cost around 2800 to 3000 rupees. These all doors carry a warranty of 5 years. इसमें हम लोग ग्लास डोर भी बनाते हैं।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं।
संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 94340 40400.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
Shri गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। आज विद्यासागर उच्चतर माध्यमिक विद्यालय भवन बिजनबारीमा शिक्षक सम्मान कार्यक्रम सम्पन्न गरियो। विद्यालयका 97 ब्याचका 62 जना भूतपूर्व विद्यार्थीहरूको दलद्वारा आयोजना गरिएको उक्त कार्यक्रममा विद्यालयका भूतपूर्व अनि वर्तमान शिक्षक शिक्षिकागणहरूलाई सम्मानपत्र अनि स्मृति चिन्ह प्रदान गरिएको छ। कार्यक्रममा शिक्षक चूडामणि छेत्री अनि पूर्व विद्यार्थी मनोज परिवारले गीत प्रस्तुत गरेका थिए भने विद्यार्थीहरूले विविध नृत्य पनि प्रस्तुत गरेका थिए।
यही स्कुलमा एडुकेसनमा नै मैले बिताएँ। जे होस्, नानीहरूले आज जुन प्रोग्राम गर्यो, मलाई बडा खुसी लागेको छ। यो खालको एकाअर्कामा सद्भावना, माया, एउटा उच्च विचार रहिरहोस्, यही कामना गर्छु म। Thank you.
Thank you, sir. Thank you.
आज सरस्वती विद्यालय भवनमा संयुक्त माध्यमिक शिक्षक संगठनका सभापति जगत राईको अध्यक्षतामा एक विदाई एवं अभिनन्दन कार्यक्रम सम्पन्न गरियो। क्षेत्रीय सभासद रतन थापाको प्रमुख उपस्थिति रहेको उक्त समारोहमा विद्यालयबाट अवकाश ग्रहण गरेका भूतपूर्व शिक्षक विश्वर छेत्री, शिक्षिका पनिता राई, देवमित लेप्चा अनि ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालयका प्राचार्य बालकुमार गुरुङलाई अतिथिहरूको बाहुलीबाट उपहार अनि स्मृति चिन्ह प्रदान गर्दै सम्मान जनाइएको छ। पर्यावरण प्रदूषणलाई नियन्त्रण गर्न अनि क्षेत्रलाई सुन्दरीकरण गर्ने हेतु दार्जिलिङ सुके पशुपति मानेभन्ज्याङ सिन्डिकेटले आज वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। सुके पोखरीदेखि दार्जिलिङ जाने सडक मार्ग बीचको लेप्चा जगत नजिक पाइन ट्री सेल्फी पोइन्ट परिसरदेखि माझीधुरासम्म विभिन्न प्रजातिका रुखको बिरुवा तथा फूलका बोटहरू रोप्ने कार्य गरियो। कार्यक्रममा सिन्डिकेटका सम्पूर्ण सदस्यहरू उत्साहका साथ सहभागी बनेका थिए भने वन विभाग घुम सिमाना रेन्जका अधिकारी वर्गबाट यथेष्ट सहयोग प्राप्त भए बापत सिन्डिकेट सभापति रविन खालिङ राईले सम्बन्धित विभागप्रति आभार प्रकट गरेका छन्।
र नमस्कार। र म डिएसपिएमएस दार्जिलिङ सुकिया पशुपति माने भन्ज्याङका प्रेसिडेन्ट।
र हामीले आज प्रत्येकजना ड्राइभरहरू लिएर चाहिँ हामीले वृक्षारोपण गऱ्यौँ। त्यो वृक्षारोपण चाहिँ के हो भने अहिले पल्युसनले पनि अहिले धेरै नै उयो हुँदैछ होइन। र साथै यहाँनिर जुन अब एकदमै मैला फोहोर, चारैपट्टि फोहोर प्लास्टिकहरू जतासुकै फ्याँकेको हुनाले पनि यसमा हामीले सफाइ अभियान गऱ्यौँ। र हामीले किनभने यहाँनिर सौन्दर्यकरण एकदमै हामीले भित्राएको, किनभने दार्जिलिङमा दिन प्रतिदिन जाम भएकोले गर्दाखेरि अब 2.5 घन्टा 3 घन्टा लाग्ने, फेरि आउँदाखेरि 1 घन्टा 1.5 घन्टा टाइम वेस्ट हुने, जति भएको दार्जिलिङमा पोइन्टहरू भएकोले गर्दा एकदमै हामीलाई समस्या भएको कारणले गर्दा र हामीले ड्राइभरहरूले सोच राखेर चाहिँ यहाँनिर चाहिँ एउटा सौन्दर्यकरण जो चाहिँ हाम्रो एरियामा।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्ति सुके मानेभन्ज्याङ समष्टिको तत्वावधानमा सम्पन्न कार्यक्रममा जीटीए सभा समष्टि सभासद उदय देवानलाई सम्बर्धना जनाइएको छ। अन्जुल डोक्पाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा समष्टि कोअर्डिनेसन कमिटी, युवा शक्ति तथा विभिन्न शाखाबाट आएका प्रतिनिधिवर्गको उपस्थिति रहेको थियो। कार्यक्रममा आयोजक समितिको पक्षबाट खुसी व्यक्त गर्दै सभासद उदय देवानलाई शिरमा टोपी लगाई स्मृति चिन्ह प्रदान गरिएको छ।
सुकिया मानेभन्ज्याङ समष्टि नारी शक्ति मोर्चाले हाम्रो क्षेत्रीय सभासद उदय देवानज्यूलाई सम्बोधना प्रोग्राम राखेको थियो र हामीले हाम्रो निम्तोलाई स्वीकारेर आउने हाम्रो कोअर्डिनेसन कमिटी सुकिया मानेभन्ज्याङ समष्टि साथसाथै युवा मोर्चाका हाम्रो युवा मोर्चाका दाजुभाइहरू अनि हाम्रो जति पनि यहाँ शाखाहरू बनिएको छ उहाँहरू नारी मोर्चालाई हामीले लिएर चाहिँ आज हामीले चाहिँ हाम्रो सुकिया मानेभन्ज्याङ समष्टिमा हामीले एउटा उहाँलाई चाहिँ सम्बोधना प्रोग्राम गरेको थियौँ। साथसाथै सबैलाई म धन्यवाद दिन चाहन्छु कि आज हाम्रो जति पनि यहाँ आइदिनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै म हामी सुकिया मानेभन्ज्याङ समष्टि नारी शक्तिले यहीँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
आशारिका फाउन्डेसनको तत्वावधानमा नशालु पदार्थ विरुद्ध जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। गणेश मन्दिर परिसर रङबोल फाटकमा सम्पन्न कार्यक्रममा रङबोल स्कुलका विद्यार्थीवर्ग, रङबोल समाजका प्रतिनिधि तथा स्थानीय युवावर्गको सहभागिता रहेको थियो। परिचित धावक अनि खेलप्रेमी प्रेमोस भुटियाको विशेष उपस्थिति रहेको उक्त कार्यक्रममा दार्जिलिङ पुलिसका आइसी अशोक छेत्री र जोरबङ्लो थाना प्रभारी प्रदीप त्रिखत्री तथा अन्यको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा भुटियाले नशालु पदार्थको लत एवं यसको सेवन, समाजको दृष्टिकोण साथै यसबाट छुटकारा पाउने तरिका लगायत विविध विषयमा जानकारी दिएका छन्।
नमस्ते, म आज रङबुल आएँ है। अनि तपाईँ हृदय साथी नै भनौँ, धेरै धेरै धन्यवाद छ, किनभने बिहान मैले सरज्यूलाई पनि भेटेको थिएँ, तपाईँको कुरा गऱ्यो, मजै आयो। अनि आज यो जुन चाहिँ आशारिका फाउन्डेसन तपाईँहरूको जुन चाहिँ प्रोग्राम भयो, यहाँ भाइहरू हाम्रो सर हुनुहुन्थ्यो, हाम्रो हिजो भाइ, यहाँ भाइहरू जो चाहिँ भाइहरू हुन्छ उहाँहरूको एकदमै राम्रो भयो। हुन त अब त्यति एक्सपेक्टेड क्राउड त थिएन, तर जे पनि स्टार्ट गर्दा when the revolution started, मैले सुन्नुमा आएको वान म्यानै रेभोल्युसन स्टार्ट हुन्छ, त्यसले गर्दा एकदमै राम्रो लाग्यो। अनि जुन चाहिँ आशारिका फाउन्डेसनले जुन चाहिँ काम गर्दैछ यसलाई अझै राम्रो होस् भनेर म प्रार्थना पनि गरिदिन्छु, अनि हुन्छै पनि, किनभने जुन चाहिँ स्वच्छ मनले गरिन्छ हुन्छ। अनि साथै आजको प्रोग्राममा हाम्रो डिआइबीबाट पनि सर आउनुभएको थियो, अनि जोरबङ्गला थानाको हाम्रो सर जो चाहिँ मसँग पनि कतिपल्ट काममा हामी हेरिरहेका छौँ, उहाँ पनि आएको थियो है। अनि मलाई लाग्छ यो आज अनि या तपाईँको टिचर्सहरू, नानीहरू, हाम्रो यहाँनिर दिदीबहिनीहरू सबै नै थियो र एउटा युनाइटेड we stand भनेको जस्तो है रङबुलमा जुन चाहिँ तपाईँले सुरु गर्नुभएको छ, आशारिका नामै मजाको, यसले आशा रे अफ होप।
आज कारितास इन्डियाद्वारा प्रायोजित अनुज्ञालय संस्था जिल्ला कानुनी सेवा प्राधिकरण एवं गोरुबथान पुलिस स्टेसनको संयुक्त आयोजनामा व्यक्ति बेचबिखन विरुद्धको विश्व दिवस पालन गरियो। बाल सुरक्षाकर्मी प्रदेश राईको मुख्य उपस्थिति रहेको उक्त कार्यक्रमको पहिलो भागमा बाल सुरक्षाकर्मी एवं पीएलभी उज्जवल राईले व्यक्ति बेचबिखन विरुद्धको विश्व दिवसको महत्त्वबारे स्पष्ट पार्दै संयुक्त राष्ट्र सङ्घको छोटो भूमिकाबारे पनि बताएका छन् भने उपस्थित अन्यले पनि विविध विषयबारे जानकारी दिएका छन्।
नमस्ते, म Ujjwal Rai, child protection worker सँगसँगै प्यारालिगल भोलिन्टियर, डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको पक्षबाट आज तपाईँहरूको समयमा केही कुरा राख्न गइरहेको छु। विशेष गरी आज है कारितास इन्डियाद्वारा चाहिँ स्पोन्सर गरेको अनि अनुज्ञालय संस्थाको पहलमा चाहिँ आज एउटा एवेरनेस प्रोग्राम गरियो। अनि यो प्रोग्राम चाहिँ विशेष गरी तपाईँले हेरिरहनु भएको छ, in collaboration with District Legal Service Authority र गोरुबथान पुलिस स्टेसन, यो तिनवटा मिलेर चाहिँ संयुक्त रूपमा चाहिँ हामीले आज World Day Against Trafficking in Personको 2012, sorry, 22लाई चाहिँ हामीले के गरिरहेको छौँ, अब्जर्भ गरिराखेको छौँ है। अनि स्पेसली यो चाहिँ के भन्दाखेरि ह्युमन ट्राफिकिङमा अवेरनेस फैलाउनुको लागि चाहिँ हामीले गरेको छौँ। अनि विशेष गरी हामी गोरुबथान पुलिस स्टेसनलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो सौरभ सर, जसले उहाँको माध्यमद्वारा दिनाशा म्यामलाई पठाइदिनु भएको थियो। सँगसँगै हामी हाम्रो डिआइबी सरलाई पनि धन्यवाद, जयराज सरलाई पनि धन्यवाद दिन चाहन्छु।
कोभिड महामारीको अन्तरालपछि यस वर्ष कालेबुङमा स्वतन्त्रता दिवस दुई दिवसीय रूपमा पालन गरिने भएको छ। आयोजक समितिको पक्षबाट औपचारिक घोषणा गर्दै आयोजक समितिका सभापति विनय घिसिङ, सचिव पंकज छेत्री, कोषाध्यक्ष दिपेन्द्र छेत्री लगायत अन्य सदस्यहरूले जानकारी दिएका छन्।
चाहन्छु भने हामीले 73rd Independence Day celebration जुन चाहिँ प्रकार हामीले धुमधाम मनाएको थियो र 2 वर्ष चाहिँ हामीले स्कुलको विद्यार्थीहरूले मनाउन पाएको थिएन। अनि इन्डिपेन्डेन्स डेको मेन एट्र्याक्सन नै हाम्रो मार्च पास्ट र ब्यान्ड डिस्प्ले हुन्छ है। र यसपालि हामीले यही चिजलाई लिएर हामी धुमधामसँग मनाउने जुन चाहिँ सल्लाह गरेको छौँ। र अहिले हाम्रो स्पोक्स पर्सनले भने जस्तै हामीले आधिकारिक रूपमा सोमबार हामी स्कुललाई चिठी पठाउँछौँ, माध्यमिक सिबिएसई अनि आइसिएससीको लागि हामी चिठी पठाउँछौँ। र बुधबारको दिन यो च्यानल मार्फत म फेरि भनिदिँदैछु, बुधबारको दिन हामी 2 बजी हामी एउटा सभा राख्नेछौँ। त्यही सभामा नै हामी छलफल गर्छौँ कि यसपालिको कन्टिजेन्टको लिमिटेसन कति हुन्छ, लिमिट कति हुन्छ अनि कस्तो प्रकारले गर्ने भनेर यो च्यानल मार्फत मनाउँछौँ। अनि सायद हुनसक्छ हाम्रो जग्गा भेन्यू चाहिँ हामी त्यही चिठी मार्फतै हामी मनाउँछौँ, किन अहिले चिठी भेन्यू हामीले अलिकति ठिक गरेका छैनौँ। Thank you.
पश्चिम सिक्किमको सोरेङ जिल्लाको खेल मैदानमा आजदेखि 76औं स्वतन्त्रता दिवसको विविध खेलकुद प्रतियोगिता आरम्भ भएको छ। स्वतन्त्रता दिवसको अवसरमा आयोजना गरिएको उक्त कार्यक्रमको विशेष आकर्षण खुल्ला फुटबल खेल रहेको छ भने कुल 17 दलले प्रतियोगितामा सहभागिता जनाएका छन्। खेलको उद्घाटनको अवसरमा मुख्यमन्त्रीकी धर्मपत्नी शारदा तामाङको मुख्य उपस्थिति रहेको थियो। माझीटार फुटबल क्लब बनाम लखनऊ आर्मी माझ भएको आजको पहिलो खेलमा माझीटारले 1 गोलको विरुद्ध 5 गोल गरेर अघिल्लो चरणमा प्रवेश गर्न सफल बनेको छ। 70को दशकमा ब्याक भलीले फुटबल जगत थर्काउन सफल बनेका लेजेन्डरी खेलाडी श्याम थापालाई कोलकाताको मोहन बगान खेल मैदानमा क्लबको सर्वश्रेष्ठ अवार्ड मोहन बगान रत्नले पुरस्कृत गरिएको छ। कार्यक्रममा दार्जिलिङबाट कञ्चनजङ्घा फुटबल क्लबका कार्यकारी अध्यक्ष सुरेन प्रधान साथै कालेबुङ निवासी पूर्व खेलाडी श्याम लामा तथा अन्यको उपस्थिति रहेको थियो। कार्यक्रमबारे सुरेन थापाले थप बताएका छन्।
नमस्कार, म सुरेन प्रधान, केएफसीको वर्किङ प्रेसिडेन्ट अनि सुकना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको जेनरल सेक्रेटरी। र आज हामी यसरी मोहन बगानमा आइपुगेका छौँ। आज हाम्रा श्रद्धेय दाई श्याम थापाज्यू, जो हाम्रो फुटबल लिजेन्ड हुनुहुन्छ हाम्रो समाजको, र उहाँले आज मोहन बगान रत्न अवार्ड पाउनु भएको छ र हामी अति नै गर्वित छौँ। अनि यो क्षणमा म पनि उहाँसँग यहाँ उपस्थित हुनु पाउँदा आफैलाई गर्वित ठानेको छु र यो हाम्रो समस्त जातिकै निम्ति गर्वको कुरो हो। र यसै प्रसङ्गमा श्रद्धेय श्याम दाईबाट दुई शब्द सुनौँ हामी। तपाईँलाई कस्तो लाग्यो?
मलाई आज बहुत खुसी लाग्दैछ। मोहन बगान क्लबले आज मलाई मोहन बगानले आज यो उनीहरूको मोहन बगान डेमा मलाई प्रेजेन्ट गरेको छन्। It's a great honour as a footballer. हामी इन्डियामा पुरा देशको हामी उठाएर खेलेको छन् मोहन बगानको। सारा दुनियाँमा मोहन बगानको सपोर्टरहरू छन्। म बाहिर जाँदा पनि, बाहिर देश जाँदा पनि मोहन बगानको सपोर्टर, इस्ट बेङ्गलको सपोर्टर सबै श्याम थापा श्याम थापा भन्ने यस्तो यति मतलब यो यति प्यार गर्छ यो हामी मोहन बगान प्लेयरहरूलाई। र आज मोहन बगान एउटा ठुलो क्लबले यसरी मलाई अनर दिँदाखेरि, लाइफ टाइम एचिभमेन्टको, सरी, मोहन बगान रत्न मलाई यसरी सम्मान दिँदाखेरि मलाई धेरै धेरै खुसी छु म। मलाई यस्तो लाग्छ कि मैले आफ्नो जातिको, आफ्नो गोर्खालीको मैले नाम गर्नु सकेको थिएँ उनीहरूसित खेलेर। आज मलाई त्यो फेरि मलाई यस्तो लाग्छ कि मैले आफ्नो मेरो नेपाली दाजुभाइहरूले आफ्नो गौरवको साथमा भन्न सक्छन् कि हाम्रो श्याम सारा विश्वले जान्ने मोहन बगान इस्ट बेङ्गल, आज मोहन बगान क्लबले मोहन बगान रत्न दिएर मलाई सम्मान दिएछ। मलाई यस्तो लाग्छ कि मैले सारा मेरो गोर्खा दाजुभाइहरूको मैले सम्मान बढाएको छु।
धन्यवाद।
हस्त, आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बिदा चाहन्छौँ। धन्यवाद।